चिसो पानीको आनन्द। अह के आनन्द छ। यो चाहिँ कृष्ण मन्दिर हो। यही कृष्ण मन्दिरको यसलाई यो ठाउँलाई कृष्ण मन्दिर पनि भनिन्छ। कृष्ण मन्दिर गोल्डन टेम्पल भनेर चाहिँ यहाँ पनि यस्तो पार्क छ, यस्तो रमाइलो छ। नमस्ते सबैजनालाई। आजको भ्लगमा तपाईहरुलाई म पाटन दरबार स्क्वायर यानि कि कृष्ण मन्दिरको केही सेरोफेरो देखाउन गइरहेको छु। तपाईले भिडियो अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने आशा राखेको छु। यहाँ तल चाहिँ पाटन दरबार स्क्वायरमा ढुङ्गे धारा कन्टिन्यू पानी आउँछ, तपाईहरु देख्दै हुनुहुन्छ। चिसो पानीको आनन्द। अह के आनन्द छ। तरकारी पनि पानी खाने छन्। यो तपाईले देख्दै हुनुहुन्छ, यो चाहिँ भीमसेन मन्दिर हो। यो चाहिँ यो पाटन दरबार स्क्वायरको छेउपट्टि बङ्गलामुखी जाने बाटोपट्टि छ। यहाँ यो भीमसेनको मन्दिर पुरानो शैलीमा बनेको छ। यहाँ चाहिँ बलि दिँदो रहेछ जस्तो छ। यो चाहिँ कृष्ण मन्दिर हो। यही कृष्ण मन्दिरको यसलाई यो ठाउँलाई कृष्ण मन्दिर पनि भनिन्छ। कृष्ण मन्दिर, कृष्ण भगवान कृष्णलाई दर्शन गर्ने दर्शकहरू पनि भक्तजनहरू पनि देखिरहनु भएको छ। त्यहाँ अगाडि देख्नुभएको चाहिँ सङ्ग्रहालय हो। त्यहाँ जानको लागि टिकट काटेर जानुपर्ने हुन्छ। यो मन्दिर चाहिँ के को थाहा भएन, लेखेको रहन्छ, तर अगाडि हात्तीहरू दुईटा छन्। यहाँ घुम्नको लागि विदेशी पर्यटकहरू पनि टन्नै आउने गर्दछन्। आज चाहिँ त्यति रहन्छ। खास मच्छिन्द्रनाथको रथयात्रा हेर्न आएको म, यहाँ त केही छैन, कता रहेछ भन्ने कुरा थाहा भएन। त्यही भएर म त पाटन दरबार स्क्वायरमा रुमाल लिएँ। त्यहाँ अगाडि चाहिँ बन्दै रहेछ, भूकम्पले भत्काएको होला सायद। सन्यासी जोगीहरू पनि यता हिँड्दो रहेछन्, फोटो खिच्दै पैसा माग्दै। यो गेटबाट चाहिँ टिकट काटेर मात्रै इन्ट्री गर्न पाइन्छ। पाटन दरबारको म्युजियम छ, सङ्ग्रहालय। काठमाडौँ, ललितपुर, भक्तपुरलाई मन्दिरै मन्दिरको सहरले पनि चिनिन्छ। जता गयो मन्दिरै मन्दिर देख्न सक्नुहुनेछ। चारैतिर मन्दिर छ, तपाईँहरू देख्दै हुनुहुन्छ। चारैतिर मन्दिरै मन्दिर, जहाँ अगाडिहरू मन्दिर, दायाँहरू मन्दिर, पछाडिहरू मन्दिर, जता हेऱ्यो मन्दिरै मन्दिर। यहाँ चाहिँ ठुलो घन्टा, ठुलो घन्टा छ यहाँ। यहाँ चाहिँ गणेशको मूर्ति रहेछ, यता हनुमानको मूर्ति छ, यहाँ चाहिँ सिद्धि गणेशको मूर्ति स्थापना गरिदिएको रहेछ। अब म चाहिँ पाटन दरबार स्क्वायरबाट बाहिर निस्किँदैछु, तर यो पाटन ललितपुरको गल्ली गल्लीमा मन्दिरै मन्दिर छ। तपाईँलाई त्यो पनि देखाउन गइरहेको छु, हेर्दै जानु होला। भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। मन्दिरै मन्दिरको सहर भनेर चिनिन्छ ललितपुरलाई पनि। म फर्किँदैछु, यहाँबाट सिधा अगाडि चाहिँ पुलचोक पुगिन्छ साथीहरू। म चाहिँ यता पाटन ढोकातिर यताबाट सर्टकट बाटो लाग्छु। जता हेरो मन्दिर र गुम्बा मात्रै छ। यता हेर्नुहोस्, यता गुम्बा छ, यता मन्दिर छ, यता दत्तनाम महाविहार, दत्तनाम महाविहार भन्दो रहेछ, यस्तो रहेछ। यहाँ पाटनमा अहिलेसम्म पनि घर पुरानै छन्। त्यही घरलाई टेका लाएर हुन्छ कि कसरी हुन्छ, त्यही घरमा बसिरहेका छन्। पुरानै शैलीका घर जो पहिले आजभन्दा 100-150 वर्ष पहिले बने, त्यही घरमा बसिरहेका छन्। ल हेर्नुहोस्, पाटनमा जता हेरो त्यसै मन्दिरै मन्दिर, उता नि मन्दिर, उता नि मन्दिर, जता हेरो त्यतै मन्दिर मूर्ति यस्तो छ। यहाँभित्र चाहिँ के रहेछ हेरौँ। यस्तो गेट देखियो, यहाँ पनि मन्दिरै मन्दिर होला। नागबहाल भन्दो रहेछ। पछाडि ठुलो गौतम बुद्धको मूर्ति छ। त्यहाँ तल के रहेछ, पहाडी रहेछ कि के रहेछ हेरौँ त। ल यहाँ त पुरा नागको मूर्ति छ। यहाँ के रहेछ? ए ढुङ्गाधारा रहेछ, त्यहाँ गौतम बुद्धको छ, यहाँ ढुङ्गाधारा, ढुङ्गाधारा जता गयो ढुङ्गाधारा, पानी आइरहेको छ। यो चारतिर घर बनेर ढुङ्गाधारा धरापमा परिरहेको छ। यही ढुङ्गाधारा पुरेर कैयौँ ठाउँमा पुरेर घरहरू बनाइरहेका छन् पापीहरूले। यहाँ अगाडि बाकाइदा साँढेको मूर्ति छ, के रहेछ यहाँ? साँढेको मूर्ति छ, वरिपरि यस्तो छ। फेरि पहिलाका मान्छेहरूलाई कति बुद्धि रहेछ भन्ने कुराहरू चाहिँ यहीँबाट थाहा हुन्छ। घरहरू जति बाक्ला भए पनि बिचबिचमा यस्तो खाली जग्गाहरू यसरी पार्कहरू बनाएर, खाली ठाउँहरू, धाराहरू, ढुङ्गा धाराहरू बनाएर, मन्दिरहरू बनाएर यसरी आफ्नो इन्जोयको लागि यसरी बनाएर दिमाग लगाएर गरे। अहिलेको प्लानिङ के छ? यो पहिला पुरानो सयौँ हजारौँ वर्ष पहिलेको यो प्लानिङ होला सायद। यस्तो छ बिचबिचमा ठाउँ ठाउँमा यो पाटन एरियामा यसरी बिचमा पार्क, यस्तो खेल्ने ठाउँ, ढुङ्गे धाराहरू सबै छ। अहिलेको प्लानिङमा के छ? केही छैन, एउटा पार्किङ गर्ने ठाउँ पनि छैन। 8 फुटी बाटोमा प्लानिङ गरे हुन्छ।
टु गोल्डन टेम्पल भनेको छ। यस्तो भित्र छिरेर जानु पर्दो रहेछ। गोल्डन टेम्पल भनेर चाहिँ यहाँ पनि यस्तो पार्क छ, यस्तो रमाइलो छ। द्वारिका विहार, जहाँ हेरो मन्दिर, जता हेरो मन्दिर। यहाँ चाहिँ के को मन्दिर रहेछ? बाबा भुवनेश्वरीको मन्दिर रहेछ। जहाँ हेरो फल्चा मन्दिर। यस्तै यता जाउँ है त, के रहेछ? ठाउँ ठाउँमा यस्तो खाली जग्गा छ। त्यहाँ ठुलो बुद्धको मूर्ति रहेछ। यहाँ चाहिँ के रहेछ? ए भजन मण्डली, भजन गर्ने ठाउँ रहेछ। यस्तो रमाइलो ठाउँ छ हाम्रो नेपाल, प्यारो नेपाल। हाम्रो नेपाल यति सुन्दर प्यारो मूर्ति नै मूर्तिले, मन्दिरै मन्दिरले भरिएको देश, यति राम्रो देश कसरी छोड्न सकेका होलान् अहिलेका मान्छेहरूले। अहिले म पाटन ढोका निस्किन लागिरहेको छु। यहाँ पनि मन्दिरै मन्दिर छ। पछि गरमा तपाईँहरू यो अगाडि देख्नुभएको पाटन ढोकाबाट भित्र छिरेपछि मन्दिरै मन्दिर देख्न सक्नुहुनेछ। यो पाटन ढोकाबाट भित्र आउनुहोस्, मन्दिरै मन्दिर, भगवानै भगवानको दर्शन गरेर जानुहोस्। यो आजको पाटन दरबार स्क्वायरको भिडियो आज यति नै गर्न चाहन्छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हस्त, नमस्ते, जय नेपाल।